आज हामी संसारका सबैभन्दा खतरनाक कालो जादुहरूमध्ये एक कालिया मसानको बारेमा कुरा गर्न जाँदैछौँ। कालिया मसानको बारेमा तपाईहरूले कहीँ न कहीँ र कतै न कतै त सुन्नु नै भएको होला र कतिलाई यसको बारेमा थाहा पनि होला। तर जसलाई यसबारे थाहा छैन, म उहाँहरूलाई कालिया मसान के हो भन्ने बारे जानकारी दिन चाहन्छु। कालिया मसान सबैभन्दा शक्तिशाली कालो जादुहरूमध्ये एक हो। नेपालको कतिपय ठाउँमा यसलाई कालो मसान पनि भनिन्छ। यस जादुको उपचार गर्न धेरै कठिन हुन्छ र यदि कसैलाई कालिया मसानको मन्त्र लगाइयो भने सामान्यतया 41 दिनभित्र त्यस व्यक्तिको मृत्यु निश्चित हुन्छ। दर्शकवृन्द, मसान भनेको त्यो आत्मा हो जसको मृत्यु अस्वाभाविक अवस्थामा भएको हुन्छ, जस्तै आत्महत्या गरेको अवस्थामा। कालिया मसान प्राय बच्चाहरूको आत्मा र कहिलेकाहीँ वयस्कको आत्मा पनि हुन्छन्। यी आत्माहरू आफ्नो सांसारिक सम्बन्धको कारणले जीवित र मरेको आत्माहरूको बीचको स्थानमा फँसेका हुन्छन्। भनिन्छ कि यी आत्माहरू व्यक्तिको शरीरमा तब प्रवेश गर्छन् जब कसैले मरेको व्यक्तिको चिताको खरानीबाट दूषित भएको खाना खान्छ र जसले यी आत्माहरूलाई जगाउन सक्छन् केवल तिनीहरूले मात्र कसैमाथि यो कालिया मसान लगाउन सक्छन्। कसैमाथि कालिया मसानको प्रयोग गरेको छ भने उनीहरूमा केही अनौठा लक्षणहरू पनि देख्न सकिन्छ। ती लक्षणहरू असामान्य सपनाहरूबाट सुरु हुन्छन् र दिनहरू बित्दै जाँदा तिनीहरू भयानक सपनाहरूमा बदलिन्छन्। मसान प्रयोगबाट पीडित भएका धेरैले भनेका छन् कि उनीहरूले सपनामा आफूलाई चियानमा घुम्दै गरेको देखेको र रगत र पिपले भरिएको नदीमा उभिएको आत्माहरू पनि देख्ने गरेको बताएका छन्। आत्माले हाम्रो अचेतन मनमा सपनाहरू मार्फत काम गर्न सुरु गर्छ र त्यसपछि त्यो अर्धचेतन मनमा नियन्त्रण लिन्छ र अन्ततः सचेत मनमा प्रवेश गर्छ। यदि अर्धचेतन मनलाई आत्माले प्रभावित गरेको छ भने व्यवहारिक परिवर्तनहरू हुन सक्छन् र यदि आत्माले सचेत मनमा नियन्त्रण लिन्छ भने अचानक रोग तथा पागलपनको सुरुवात हुन्छ र अन्ततः व्यक्तिको मृत्यु हुन्छ। यसबाट बच्ने केही उपचारहरू पनि छन्, तर त्यसबारे हामी यो भिडियोको अन्त्यमा कुरा गर्नेछौँ। अहिले चाहिँ हामी लागौँ हाम्रो सब्सक्राइबर गणेशजीले लेखी पठाउनु भएको कालिया मसान प्रयोगबाट पीडित भई उहाँ र उनको परिवारले भोग्नु भएको कथातर्फ। आशा छ तपाईँहरूलाई उहाँको कथा मनपर्नेछ। नमस्कार, म गणेश। आज म तपाईँहरूलाई हाम्रो परिवारसँग घटेको एक अत्यन्त डरलाग्दो कथा सुनाउन गइरहेको छु। हामीलाई सबैले शिक्षित र अन्धविश्वासमा विश्वास नगर्ने परिवारको रूपमा चिन्छन्, तर 1992 देखि 1995 को बीचमा घटेको यो घटनाले हाम्रो जीवनलाई पूर्ण रूपमा परिवर्तन गरिदियो। यो घटनाले मेरो बुवालाई गम्भीर रूपमा बिमारी बनायो र मेरो दाजुको ज्यान लियो। हामीले एउटा नयाँ घर बनाउनको लागि एउटा जग्गा किनेका थियौँ। जब निर्माण कार्य सुरु भयो, एकजना मानिस जसको नाम भक्तबहादुर थियो, एक दिन उहाँ मेरी आमाबाट आएर भने, तिमीले यो ठिक गरिरहेको छैनौ। म यो जग्गा मेरो ठुलो छोराको लागि किन्न चाहन्थेँ। भक्तबहादुरको कुरा सुनेर मेरी आमाले विनम्रतापूर्वक जवाब दिनुभयो, के बित्यो र, ठिकै छ, हामीलाई जग्गाको मूल्य तिर्नुहोस् र यो जग्गा किन्नुहोस्। भक्तबहादुरले भने, अह, अब धेरै ढिला भइसक्यो। त्यति भनेर अरू केही नबोली उनी त्यहाँबाट गए। त्यो भक्तबहादुर र हाम्रो बीचको दुश्मनीको जन्म थियो, जसको हामीलाई कुनै जानकारी थिएन। हामी त्यो नयाँ घरमा सरेको केही दिनपछि बिहान बिहान हाम्रो घरको बाहिर केही जङ्गली फुल र रगत देखिन थालियो। हेर्दा यस्तो लाग्थ्यो कि राति कसैले आएर हाम्रो आँगनमा पूजा गरेर गएको होस्। हामी तर तन्त्र मन्त्रमा विश्वास नगर्ने भएकोले हामीले ती कुराहरूलाई बेवास्ता नै गऱ्यौँ। 1993को कुरा हो। त्यो सोमबारको दिन थियो। रातिको लगभग 1 बजेतिर मैले केही ढुङ्गाहरू हाम्रो घरमा खसेको सुने। लगभग 4-5वटा ढुङ्गाहरू एकसाथ हाम्रो घरको छत र आँगनमा खसेका थिए। ती ढुङ्गाहरू कहाँबाट फालिएका थिए भन्ने कुरा मैले तुरुन्तै बुझिहालेँ। त्यो हाम्रो अर्को छिमेकी र भक्तबहादुरको मिल्ने साथी दिनेश थियो, जसले त्यो काम गरेको थियो। भोलिपल्ट हामीले उसलाई रातको घटनाबारे सोध्यौँ र उसले आफूले नै त्यो काम गरेको स्वीकार पनि गर्यो। अन्तत हामीले पुलिसलाई बोलाउनु पर्यो। अनुसन्धानपछि दिनेशले स्वीकार गर्यो कि उसले ती ढुङ्गाहरू फालेको थियो।
पुलिसले उनलाई हिरासतमा लिए। तर नेपालमा प्राय झैँ धेरै कुरा सम्झौता गरेर हल गरिन्छ। हामीसँग पनि त्यस्तै भयो। दिनेशका आफन्त र साथीहरूले हाम्रो अगाडि हात जोडेर माफी मागेपछि हामीले मुद्दा फिर्ता लियौँ। मेरो बुबा नै त्यो पहिलो व्यक्ति हुनुहुन्थ्यो जसले राति हाम्रो घरमा फालिएका त्यो ढुङ्गाहरू छोएका थिए। त्यसै हप्ताको आइतबार राति करिब 3 बजेतिर मेरो बुबाको पेटमा अचानक भयानक दुखाइ सुरु भयो। दुखाइ यति गहिरो थियो कि हामी उहाँलाई तुरुन्तै डाक्टर कहाँ लिएर गयौँ। त्यहाँ डाक्टरले केही पेन किलर र सलान पानी चढाए, तर डाक्टरको क्लिनिकमा कुनै उन्नत सुविधा नभएकोले उनले यो दुखाइ पेटको अल्सरको कारण हुन सक्छ भन्ने अनुमान गरे। अन्तत मेरो बुवा घर फर्किनुभयो र पेनकिलरको आधारमा आफूलाई सम्हाल्नुभयो। तर इतिहास फेरि दोहोरियो। अर्को हप्ता पनि बुवालाई त्यस्तै भयो। राति करिब 12:30 बजेतिर उहाँले हामीलाई अस्पताल लैजान अनुरोध गर्नुभयो, किनकि अब दुखाइ उहाँको सहनशक्तिको सीमाबाट पार भइसकेको थियो। हामीले उहाँलाई काठमाडौँको एक ठूलो अस्पताल लग्यौँ। त्यहाँ बुबालाई 2 दिनसम्म आइसियुमा राखे र उहाँको अल्ट्रासाउन्ड, एक्सरे, रगत परीक्षण, पिसाब परीक्षण आदि सबै गरे। अन्तिम रिपोर्टमा डाक्टरले भने कि बुवाको गल ब्ल्याडरले काम गरिरहेको छैन। किन काम गरिरहेको छैन भन्ने कुरा चाहिँ स्पष्ट थिएन। त्यसैले उनीहरूले मेरो बुवालाई अपरेसन गर्नको लागि सल्लाह दिए ताकि गल ब्ल्याडरलाई शरीरबाट निकाल्न सकियोस्। मेरो बुवालाई कहिले पनि कुनै प्रकारको पाचन सम्बन्धी समस्या नभएकोले उहाँले अर्को अस्पतालबाट पनि दोस्रो राय लिने आग्रह गर्नुभयो र उहाँ अस्पतालबाट डिस्चार्ज हुनुभयो। बुबाले केही दिनसम्म दोस्रो राय लिनु भएन, तर उहाँको भोक भने अब लगभग समाप्त भइसकेको थियो। दिन प्रतिदिन उहाँ कमजोर हुँदै गइरहनु भएको थियो, किनकि उहाँले शरीरको आवश्यकता अनुसार खान सक्नु भइरहेको थिएन। जब उहाँले थोरै बढी खाने प्रयास गर्नुहुन्थ्यो तब सबै खाएको कुरा बान्ता गरी निकालिदिनुहुन्थ्यो। एक दिन मेरी आमाको एकजना साथी हामी कहाँ आउनुभयो र उहाँले बुवाको बिग्रिँदै गएको खराब स्वास्थ्य देखेर त्यसको कारण कुनै तन्त्रमन्त्र हुन सक्छ भन्ने आशंका जताउनुभयो। उहाँले मेरी आमालाई बुवालाई एकजना पुजारी कहाँ लैजान प्रस्ताव गर्नुभयो र मेरी आमा कुरो बुझ्न उनको साथै पुजारी कहाँ जानुभयो। आमाले पुजारीलाई बुवासँग र हाम्रो परिवारमा घटेको सबै घटना भनेपछि पुजारीले मेरो आमालाई भन्नुभयो, तपाईँको श्रीमानमाथि कसैले तन्त्रमन्त्र गरेको छ। यदि यसको उपचार नगरिएमा यसले तपाईँको श्रीमानलाई 40 दिनभित्र मार्न सक्छ। पुजारीको कुरा सुनेर मेरी आमाले डराएर पुजारीसँग यसको समाधान सोध्नुभयो। तब पुजारीले केही सुगन्धित दियोहरू दिएर मेरी आमालाई भन्नुभयो कि हरेक रात तपाईँको घरको बाहिर एउटा सुगन्धित दियो बाल्नुहोस्, यसले अवश्य तपाईँको समस्याको समाधान हुनेछ। अनि मेरी आमाले पुजारीको निर्देश अनुसार त्यस्तै नै गर्न थाल्नुभयो। तर सिवाय दुखाइ कम हुनुको मेरो बुवाको स्वास्थ्यमा कुनै सुधार आएन। त्यो पनि सायद कुनै पेनकिलरले नै त्यो जादु गरिरहेको थियो। एक दिन एकजना परिचित व्यक्ति मेरी आमालाई भेट्न आए। मेरी आमाले उहाँलाई बुवासँग घटेको सारा घटना सुनाउनुभयो। हाम्रो घरको सारा वृत्तान्त सुनेपछि उनले भने, तपाईँ किन यत्र त्यत्र भौतारिरहनु भएको छ? यदि केही तन्त्रमन्त्र जस्तो छ भने मेरो भाइ अशोकले यसको उपचार गर्न सक्छ। आमासित त्यति कुरा भनेपछि उनले आफ्नो भाइलाई हाम्रो घरमा बोलाए। अशोकजी हाम्रो घरमा आएर उनले मेरो बुवालाई टाढेबाट हेरे र मेरी आमालाई भन्नुभयो, यो एक तन्त्र हो जसलाई कालिया मसान भनिन्छ। यो तन्त्रको प्रभाव सुरु भएको 40 दिनभित्रै मानिसलाई मार्न सक्छ। हामीले यसको उपचार चाँडो गर्नुपर्छ। यति भनी उनले केही सामग्रीहरूको सूची बनाए र अर्को पटक उनी आउँदा सबै सामानहरू तयार राख्न आग्रह गरे। मेरो बुवालाई यी सबै कुराहरूको कुनै जानकारी थिएन, तर जब उहाँले यसबारे थाहा पाउनुभयो, बुबाले आमालाई यी क्रियाकलाप र अन्धविश्वासको लागि निकै गाली गर्नुभयो। तर डुब्नेलाई सिङ्काको सहारा भने झैँ मेरी आमाले बुवाको कुरा केही सुन्नु भएन र अशोकजीले भने अनुसारै गर्न थाल्नुभयो। म र मेरो ठुलो दाजु पङ्कज ती सबै सामग्रीहरू किन्न गयौँ जसको माग अशोकजीले गरेका थिए। ती वस्तुहरूमा केही रक्सी, र एउटा जिउँदो कुखुराको भाले समावेश थियो। अशोकजीले एउटा एकान्त कोठाको माग गरे जहाँ मेरो बुवालाई राख्नुपर्ने थियो। त्यसपछि उनले भने, यदि तपाईहरू मैले गरेको कार्य हेर्न चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ, तर यहाँ पूर्ण शान्ति हुनुपर्छ, साथै कुनै पनि व्यक्तिले डराउनु हुँदैन। अशोकजीले त्यति भनेपछि म र मेरो दाजु पङ्कज उहाँसँगै सामेल भयौँ र अशोकजीले आफ्नो अनुष्ठान सुरु गरे। हामीले देख्यौँ कि उनले करिब 40 मिनटसम्म मेरो बुबामाथि केही मन्त्र शब्दहरू उच्चारण गरे र अन्त्यमा उनले भाले कुखुरालाई मेरो बुवाको टाउकोमा राखेर एउटा कर्दाले एकै झट्कामा त्यसको शिर अलग गरिदिए। भालेको ताजा रगत मेरो बुवाको शिरबाट पानी सरी तरर बग्दै थियो। त्यसै बेला हामीतर्फ फर्कँदै अशोकजीले भने, अब तपाईँको बुवा ठिक हुनुहुन्छ, तर यी तन्त्र शक्तिहरूले उहाँको शरीरलाई निकै चोट पुर्याएको छ र उहाँ निकै कमजोर भइसक्नु भएको छ। त्यसैले तपाईँहरूले उहाँलाई दैनिक दुध दिनुपर्छ ताकि उहाँ छिटै स्वस्थ हुन सकुन्। हामीले अशोकजीले दिएको निर्देश अनुसारै बुवाको हेरचाह गर्न थाल्यौँ र त्यो अनुष्ठान गरिएको एक हप्ताभित्र नै मेरो बुवाले आफ्नो स्वास्थ्य पुनः प्राप्त गर्नुभयो र उहाँ अब सामान्य रूपमा सबै कुरा खान पनि सक्षम हुनुभयो। डाक्टरहरूको चेतावनी थियो कि यदि बुवाले गल ब्ल्याडरको अपरेसन गर्नु भएन भने गल ब्ल्याडर पेटमै विस्फोट हुन सक्छ। तर हामी सबै चकित थियौँ कि बुवाको चिकित्सा रिपोर्टहरूमा देखिएको र डाक्टरले भनेको अनुसार त्यस्तो केही पनि भएन। सबैभन्दा खराब कुरा चाहिँ के थियो भने हामीलाई थाहा थियो कि हाम्रो घरमाथि यी सबै तन्त्र कसले गरेको थियो, तर हामी उसलाई केही पनि गर्न सक्दैनथ्यौँ किनकि कानुनले यस्ता कुरामा विश्वास गर्दैन। हामीले हाम्रो बुवालाई त बचायौँ, तर दाजुलाई भने बचाउन सकेनौँ। त्यो तन्त्रले बुवालाई मात्र नभई मेरो दाजुलाई पनि असर गरेको थियो। बुवाको भाग्य बलियो भएर उहाँले त त्यो सहन सक्नुभयो, तर मेरो दाजुको भने बिरामी पर्दा जस्तो खराब सपना मेरो बुवाले देख्नुभएको थियो, त्यस्तै सपना देख्न थालेको 40 दिनभित्र नै मृत्यु भयो। मेरो दाजुको मृत्यु त भयो, तर यसमा अचम्मको कुरा के थियो भने हाम्रो परिवारमा लगभग सबैजनाले मेरो दाजुले यो संसार छोड्नु अघि नै उहाँको दुर्घटना भएको सपनामा देखेका थिए, तर त्यसबारे कसैले पनि एकअर्कालाई केही भन्न सकेनन् र त्यो हुनुलाई रोक्ने प्रयास पनि गरेनन्। यसबारे हामीलाई दाजुको मृत्युको निकै समयपछि थाहा भयो। यो हाम्रो परिवारमाथि गरिएको एक कालो जादु थियो। अझ स्पष्ट रूपमा भन्नुपर्दा कालिया मसान तन्त्र थियो। त्यो घटनापछि हामीले हाम्रो घर छोड्यौँ र अरू नै ठाउँमा गई बस्न थाल्यौँ अनि केही वर्षपछि हामीले त्यो घर बेचिदियौँ। यो म र मेरो परिवारसित घटेको एक सत्य घटना हो। कालो जादु अझै पनि संसारमा अस्तित्वमा छ। भक्तबहादुरको गाउँका बासिन्दाहरू अझै पनि उसँग डराउने गर्छन्। सबैलाई उसको बारेमा थाहा छ, तर कसैले केही प्रमाणित गर्न सक्दैनन् र प्रमाण बिना कानुन पनि केही गर्न सक्दैन। यो थियो कथा कालिया मसान। आशा छ तपाईँहरूलाई मन पर्यो होला। दर्शकवृन्द, मैले भिडियोको सुरुवातमा कालिया मसानको उपचारबारे यो कथाको अन्त्यमा भन्छु भनेको थिएँ। त्यसैले अब कुरा गरौँ कालिया मसान तन्त्रको उपचार विधिबारे। कालिया मसानको प्रारम्भिक पहिचान उपचारको लागि अत्यन्त महत्त्वपूर्ण छ। यद्यपि यो उल्लेखनीय छ कि काली मन्त्र जप्ने साधकहरू यस्तो कालो जादुबाट सुरक्षित हुन्छन्। कालिया मसान तन्त्रको काट गर्न एक भाँडामा थोरै पानी लिनुहोस् र पानीलाई छोएर 108 पटक चुडाला मन्त्र उच्चारण गर्नुहोस् र पीडितलाई त्यो पानी पिउन दिनुहोस्। यसले कालो जादुको प्रभाव कमजोर हुनेछ। एकपटक पीडितले चेतना पायो भने उसले 41 दिनसम्म साँझमा 108 पटक चुडाला मन्त्र उच्चारण गर्नुपर्छ। त्यसो गरे कालिया मसान आत्मा उसलाई सधैँको लागि छोड्नेछ र जसले मन्त्र लगाएको छ उसैलाई नष्ट गर्नेछ। यस्ता मन्त्रमा केही बाराई देवी मन्त्र पनि छन् जसले पीडितमाथि छोडिएका नकारात्मक आत्मालाई मन्त्रकर्तामा नै फिर्ता पठाउँछन् र आत्माले मन्त्रकर्तालाई नै पीडितलाई जस्तै गरी नष्ट गरिदिन्छ। यी रक्षा मन्त्रहरू तपाईहरू इन्टरनेटबाट सजिलै प्राप्त गर्न सक्नुहुन्छ। यति भनी म आजको यो कथा यहीँ अन्त्य गर्न चाहन्छु। यदि कथा मन परे च्यानललाई सब्सक्राइब, यो भिडियोलाई लाइक र आफ्नो केही विचार भए कमेन्ट पनि गरिदिनुहोला।
यदि तपाईँहरूसँग पनि आफ्नो केही कथा छ र हामीलाई पठाउन चाहनुहुन्छ भने हामीलाई www.folktalesinnepali@gmail.com पठाउन सक्नुहुन्छ या स्क्रिनमा दिएको नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। यति भनी आजको लागि म बिदा माग्न चाहन्छु। धन्यवाद।